Hello everyone, welcome to Easy My Learning. म तपाईँहरूको विशाल दाई, इजी my लर्निङको फाउन्डर। सो आजको सेसन अलिकति एसईई स्टुडेन्टहरूको लागि स्पेसल हुनेछ। स्पेसल किन हुनेछ भने अब एसईईको लागि त हामीले मल्टिपल क्लासेसहरू गराइरहेछौँ। तपाईँहरूको लागि 4 जिपिए सेसन, 4 जिपिए एसईईमा कसरी लिएर आउने भनेर get 4 GPA in SEE with Easy My लर्निङको सेसनहरू पनि हाम्रो लगभग 23 डेजदेखि भइरहेछ। र आजको बिचमा हाम्रो आज महाशिवरात्रिको अवसरमा हामीले यो एक्स्ट्रा सेसन राखिदिएको छौँ। यो एक्स्ट्रा सेसन भनेको अब एसईई स्टुडेन्टहरूको लागि नै यो एक्स्ट्रा सेसन राख्ने रिजन के छ कि यो जुन 4 जिपिए हामीले लिएर आउने भनेर यो सेसन जुन राखेको छौँ एसईई स्टुडेन्टहरूको लागि, यसमा अझै मोटिभेसन तपाईँहरूलाई पाओस् भनेर यो स्कलरसिप स्किमहरू तपाईँहरूको प्लस टूमा जुन एसईई पछाडि तपाईँहरूले एप्लाई गर्नुहुन्छ मल्टिपल स्कलरसिपहरूको लागि, त्यसमा जिपिए कतिको म्याटर गर्छ होइन, किन हामीले एकदमै राम्रो स्कोर गर्नुपर्छ एसईईमा भनेर यो स्कलरसिपहरूको बारेमा थाहा पायो भने तपाईँहरूले अझै बढी कन्फिडेन्स आउँछ र त्यसपछि तपाईँहरूले अझै राम्रो गर्न ट्राई गर्नुहुन्छ एसईईमा। र साथसाथै तपाईँहरूले एसईई सक्ने बित्तिकै तपाईँहरूले राइट डिसिजन, राइट डाइरेक्सनमा, राइट प्लेटफर्ममा तपाईँहरूले जान सक्नुहुन्छ भनेर अगाडिदेखि नै तपाईँहरूलाई यो स्कलरसिपहरूको बारेमा थाहा हुन एकदमै जरुरी छ, ठिक छ। सो अब यो स्कलरसिप प्लस टूमा, लाइक प्लस टूमा कुन कुन खालको, सबभन्दा पहिला त स्कलरसिप कुन कुन खालको स्कलरसिप हुन्छ र कति धेरै स्कलरसिपहरू छन् होइन, र त्यसमा चाहिँ अब क्राइटेरियाहरू के के छ होइन, अनि कुन स्कलरसिप तपाईँहरूलाई सुट गर्छ होइन, त्यो सबै कुराहरू आजको सेसनमा हामीले डिस्कस गर्नेछौँ है। सो यहाँ तपाईँहरूले देखिरह होला होइन, यो स्क्रिनमा देखिरहेछ। मैले यहाँ अब स्क्रिनमा देखाउनु पऱ्यो भने Easy My Learning scholarship scheme भनेर यहाँ छ। किन अब यो चाहिँ हाम्रो यो वर्षको लागि फर्स्ट टाइम नेपालमै सबैभन्दा बढी स्कलरसिप प्राइभेट सेक्टरको लागि है। यो गभर्मेन्ट सेक्टरले गभर्मेन्ट त दिइरहेको छ, बट प्राइभेट प्लेटफर्मले कुनै पनि 2020 सिट भनेको अहिलेसम्म कुनै प्लेटफर्मले दिएको थिएन र यो पालि इजी my लर्निङले के गर्दैछ त आफ्नै स्कलरसिप स्किम लिएर आएको छ। अब यो स्कलरसिप स्किम लिएर आउने रिजन के छ अहिले म एकछिनमा तपाईँहरूलाई हाइलाइट गर्छु। सबभन्दा पहिला त अब इजी my लर्निङको बारेमा तपाईँहरूले नयाँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन भने इजी my learning नेपालकै पहिलो education tech platform with 5 star Google rating, ठिक छ। तपाईँहरूले ट्रस्ट हुँदैन भने तपाईँहरू आफै गएर गुगलमा सर्च गर्ने, त्यसपछि चेक गर्ने हाम्रो रेटिङ कति छ भनेर सर्च गर्ने। तपाईँले त्यो सर्च गर्न पनि आउँदैन भने www.easymylearning.comमा जानु होला। त्यसमा चाहिँ फर्स्टमै यो स्कलरसिप स्किमहरूको बारेमा हामीले राखिदिएको छौँ होइन। त्यस पछाडि चाहिँ अब यसलाई क्लोज गरेर तल जानुहुन्छ भने हाम्रो म्यापहरू, लोकेसनहरू सबै ट्याग छ यहाँ हेर्नुहुन्छ भने होइन। अब यसमा चाहिँ तपाईँले क्लिक गर्नुहुन्छ भने ठुलो पार्नुहोस् भनेर छ होइन, यसमा क्लिक गर्नुहुन्छ भने पुरै इजी my लर्निङको रेटिङ सेटिङ सबै देखाउँछ है। अब यहाँ हेर्नुहुन्छ भने यो चाहिँ रामराजाको ओपन भएको छ। Okay, let me check the Easy My Learning एकैछिन। सो इजी my learning यहाँ तपाईँहरूले इजी my learning रिभ्युजमै जानु तपाईँ होइन। अब यहाँ जानुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने इजी my learning होइन 753 स्टुडेन्टहरूले 5 स्टार रेटिङ दिएको छ है। सो यो इजी my लर्निङलाई 5 स्टार रेटिङ दिनको लागि अब यत्रो स्टुडेन्टहरूले सपोर्ट गर्नुभएको छ होइन। सपोर्ट भन्नाले नि हामीले उहाँहरूलाई के बेनिफिट प्रोभाइड गरेको छ कि उहाँहरूले 5 स्टार रेटिङ दिनुभएको छ होइन। मेन स्टुडेन्टको लाइफमा भनेको सबभन्दा पहिला त quality education, right? Quality education, त्यस पछाडि क्वालिटी टिचर टिम होइन, त्यस पछाडि तपाईँको गुड मेन्टरसिप होइन, बेस्ट मेन्टरसिप भनौँ होइन। त्यस पछाडि चाहिँ मेन भनेको स्कलरसिप। हामीले आफ्नो पैसा लगाएर त अब सबैले पढ्छ, तर स्कलरसिपमा पढ्ने भनेको स्टुडेन्टहरू कतिको कुन प्लेटफर्मबाट बढी स्कलरसिप लिएर स्टुडेन्टहरूले निस्किरहेको छ त्यो बढी म्याटर गर्छ होइन। सो हाम्रो चाहिँ अब 2 वर्ष हुन लाग्यो हाम्रो होइन। हामीले लास्ट इयर अब यहाँ हेर्नु पऱ्यो भने मोर देन 350 प्लस स्टुडेन्टहरूले काठमाडौँ मेट्रो स्कलरसिपमा मात्र नाम निकाले, अन्य डिफ्रेन्ट स्कलरसिपहरूमा पनि उनीहरूले नाम निकालेका छन् होइन। सो यो चाहिँ हाम्रो स्टुडेन्टहरू पास्ट इयरको हाम्रो स्टुडेन्टहरूले दिएका फिडब्याकहरू होइन। यो एउटा मात्र काठमाडौँ मेट्रो स्कलरसिप होइन कि मल्टिपल स्कलरसिपहरूलाई हामीले टार्गेट गरेर हाम्रो इजी my learning प्लेटफर्मलाई अगाडि बढाउँदैछौँ। अब मल्टिपल स्कलरसिप हेर्नु पऱ्यो भने अबाउट असमा तपाईँहरूले गएर यहाँ एचिभमेन्ट्समा क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले अलमोस्ट सबै स्कलरसिपहरूको बारेमा यहाँ थाहा पाउन सक्नुहुन्छ है। सो यहाँ हेर्नुहुन्छ भने हाम्रो वीरगञ्ज मेट्रो स्कलरसिप रहेको छ होइन। त्यस पछाडि कलेज इन्टर्नल स्कलरसिप। अब यो कलेज इन्टर्नल स्कलरसिप भनेको यो चाहिँ वीरगञ्ज मेट्रोको लास्ट टु लास्ट इयर, यो वर्ष त हाम्रो यो जेनजी प्रोटेस्टले गर्दा चाहिँ के भयो त, रिजल्ट चाहिँ अब इक्जामको बेसिसमा चाहिँ पब्लिस भएन होइन। अब यहाँ हेर्नुहुन्छ भने यो कलेज इन्टर्नल स्कलरसिप भनेर यो छ है। यो भनेको तपाईँहरूको एसईईमा 4 जिपिए नभनौँ, अब ए प्लस लिएर आउने स्टुडेन्टहरूले म्याक्सिमम् कलेजहरूले प्रोभाइड गर्ने स्कलरसिप चाहिँ यो लाइक तपाईँको कलेजहरूले प्रोभाइड गर्ने स्कलरसिप, एकैछिन मेरो नेट स्लो छ जस्तो छ। सो यो जति पनि स्टुडेन्टहरू छन्, तपाईँ आफै एकचोटि ओपन गर्नु होला है। सो यो डिटेलमा गएर एकचोटि चेक गर्नु होला। यहाँ चाहिँ तपाईँहरूको मल्टिपल कलेज, टप कलेजहरूमा स्टुडेन्टहरूले नाम निकालेका थिए होइन। यो चाहिँ तपाईँको जिपिएको बेसिसमा नाम निकालेको स्टुडेन्टहरू होइन। त्यस पछाडि चाहिँ हाम्रो अर्को पनि अब यहाँ गोल्डन जुब्ली स्कलरसिप, यो ब्याचलरको लागि हो। यो हाम्रो मेन काठमाडौँ मेट्रो स्कलरसिप यो वाला लास्ट इयरको है। सो यसमा चाहिँ अब क्लिक गर्नुहुन्छ भने जुन अहिले मैले लिस्ट देखाइरहेको थिएँ, यो स्टुडेन्टहरू चाहिँ हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपमा नाम निकालेका स्टुडेन्टहरू है। सो यसमा मल्टिपल पेजहरू छ, गएर चेक गर्नु होला। सो अब भनेको लाइक हामीले सबभन्दा पहिला क्लियर हुनु पऱ्यो कि हामीलाई प्लस टूमा कुन कुन स्कलरसिपहरू छ भनेर त्यो सबभन्दा पहिला क्लियर हुनु पऱ्यो। सो अब यहाँ हेर्नुहुन्छ भने मैले अब देखाइहालेँ कि हाम्रो लाइक अब यो 5 स्टार रेटिङ भनेको हामीले किन एचिभ गरेको, हाम्रो स्टुडेन्टहरूको स्कलरसिप डिटेलहरू तपाईँहरूलाई देखाएँ होइन। अब यसमा चाहिँ अब हेर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने तपाईँको 20,000 प्लस स्कलरसिपहरू प्लस टूमा आउँछ, ठिक छ। तपाईँहरूको यो मिनिमम भनेको 20,000 हो, योभन्दा बढी 20,000 प्लस प्लस टू स्कलरसिपहरू छन्। अब यो कुन कुन स्कलरसिप छ त? डिफ्रेन्ट मेट्रो स्कलरसिपहरू लाइक काठमाडौँ, ललितपुर, वीरगन्ज, विराटनगर, भक्तपुर, त्यसपछि पोखरा मेट्रो स्कलरसिप र प्लस टू स्कलरसिप होइन। यो चाहिँ अब यो मेट्रो रिलेटेड स्कलरसिप भयो। तलको चाहिँ महात्मा गान्धी स्कलरसिप, यो चाहिँ तपाईँहरूलाई एमबेसीले प्रोभाइड गर्ने स्कलरसिप र त्यस पछाडि चाहिँ इजी my लर्निङको अहिलेको यो वर्षको हामीले आफै लन्च गरेको स्कलरसिप र त्यसपछि प्रोजेक्ट शिक्षा पनि छ होइन, यसले पनि स्कलरसिप तपाईँहरूलाई प्रोभाइड गर्छ। र त्यसपछि सानिमा ब्याङ्क स्कलरसिप, यो धेरैलाई अब सानिमा ब्याङ्क रिलेटेड थाहा नहोला, प्रोजेक्ट शिक्षाको बारेमा थाहा नहोला। अब इजी my लर्निङको यो पालिदेखि तपाईँहरूले भिडियो हेर्दा पनि थाहा भइसक्यो होला। यो महात्मा गान्धी स्कलरसिप पनि यसको हाम्रो स्कलरसिप होल्डरहरू हुनुहुन्छ। अब यसमा देखाउनु पऱ्यो भने महात्मा गान्धी स्कलरसिपको पनि हाम्रो छ है। सो महात्मा गान्धी स्कलरसिप जेनरली तपाईँको इक्जाम हुँदैन, त्यसको फर्म फिलअप प्रोसेस हुन्छ। बट फर्म फिलअप पनि तपाईँहरूलाई यस्तो हुनुपर्छ कि फर्म फिलअप राम्ररी भएन भने तपाईँहरूको स्कलरसिपमा नाम निस्किने चान्स चाहिँ कमै हुन्छ है। सो महात्मा गान्धी स्कलरसिप जुन छ यो चाहिँ यसमा पनि चाहिँ हाम्रो स्टुडेन्टहरूले नाम निकालेका थिए है। सो यसमा अलिकति लोडिङमा टाइम भइरहेछ, ठिक छ, यो पछि चेक गर्नु होला तपाईँहरू। सो मैले के भन्न खोजिरहेको छु कि यो प्लस टूको लागि चाहिँ हाम्रो मोर देन 20,000 प्लस नै स्कलरसिपहरू हुन्छ र यो स्कलरसिप स्टुडेन्टहरूलाई अवेर भएन भने, अगाडिदेखि थाहा भएन भने स्टुडेन्टहरूले पछि गएर के भन्छ थाहा छ, मलाई थाहै थिएन सर यो स्कलरसिपलाई फेरि फर्म फिलअप गर्न सकिन्छ, फेरि एप्लाई कसरी गर्न सकिन्छ होइन, मेरो त जिपिए 3.9 थियो, 3.8 थियो, मैले त मेरो त नामै निस्केन सर भनेर क्वेसन आउँछ कि। अब यो किन क्वेसन आउँछ? किनकि तपाईँलाई पहिलादेखि नै थाहा छैन कि यो स्कलरसिपको बारेमा कस्तो स्कलरसिपहरू छ, यसलाई एप्लाई गर्नको लागि राइट प्रोसेस के हो धेरैलाई थाहा हुँदैन। 4 जिपिए होल्डरहरूलाई नै नाम ननिस्केको स्टुडेन्टहरू छन् होइन। यो स्कलरसिपहरूमा 4 जिपिए आएर पनि यो स्कलरसिप ट्राई गर्न सकेका छैन होइन। सो यसमा चाहिँ मेन भनेको तपाईँहरूको डकुमेन्टेसन हुन्छ, फर्म फिलअप प्रोसेसहरू हुन्छ र त्यस पछाडि तपाईँको प्रिपरेसन होइन। यो सबै तिनटै अब भएन भने, राम्ररी भएन भने तपाईँको जिपिए पनि आएर केही हुनेवाला छैन। अब जिपिए आयो भने डाइरेक्ट एडमिसन त तपाईँहरूले कलेजमा पाउन सक्नुहुन्छ, धेरैले कलेजमा तपाईँहरूले फ्रीमै प्रोभाइड गरिदिनुहुन्छ। सो तपाईँहरूको राम्रो जिपिए छ भने त डाइरेक्ट तपाईँहरूले कलेजमा एडमिसन पाउनु तपाईँहरूलाई त्यति गाह्रो हुँदैन। बट स्टिल तपाईँलाई अब आफ्नै स्कलरसिप, अब जुन आफैले स्कलरसिप नै क्र्याक गरेर तपाईँहरूले स्कलरसिप पाउनु छ भने मल्टिपल मेट्रोजहरूको scholarship plus Mahatma Gandhi scholarship र यो पालि इजी my लर्निङको आफ्नो स्कलरसिप तपाईँहरूले क्र्याक गरेर तपाईँले एडमिसन लिन सक्नुहुन्छ। यसबाट बेनिफिट के हुन्छ कि तपाईँहरूलाई स्कलरसिप क्र्याक गऱ्यो भने एउटा बेग्लै प्राउड मुभमेन्ट हुन्छ होइन, बेग्लै प्राउड तपाईँहरूलाई आफ्नो फ्यामिलीलाई फिल गराउन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ आफ्नो कन्फिडेन्सलाई एकदमै बुस्टअप गराउन सक्नुहुन्छ। सो यो स्कलरसिप भनेको प्लस टूको लागि काठमाडौँमा र प्लस डिफ्रेन्ट सिटीहरूमा तपाईँहरूले स्कलरसिप राम्रो टप कलेजमा पाउनुभयो भने तपाईँले एक वर्षको तपाईँहरूले 1.5 लाख 2 लाख सेभ गर्नुभयो, 2 वर्षको तपाईँको 3 लाख त मिनिमम सेभ गर्नुभयो। यो 3 लाख भनेको तपाईँको मम्मी बुवाको लागि ठुलो पैसा हो। त्यो पैसा भनेको तपाईँहरूलाई सेभ गर्यो भने त्यो पैसा तपाईँहरूले अरू आफ्नो पढाइको लागि होइन, अनलाइन डिफ्रेन्ट कोर्सेसहरू छ त्यो एक्सप्लोर गर्न सक्नुहुन्छ। मल्टिपल अझै पनि केही केही कुराहरू जुन तपाईँको पर्सनल एक्सपेन्सेसहरू छ त्यो चाहिँ आफ्नो फुलफिल गर्न सक्नुहुन्छ। त्यो पैसा बच्यो भने तपाईँहरूले पछिको लागि ब्याचलरको लागि स्कलरसिप ट्र्याक गर्न पनि एकदमै धेरै कन्फिडेन्स आउँछ। सो यो प्लस टू स्कलरसिप चाहिँ एकदमै एससी स्टुडेन्टहरूको लागि इम्पोर्टेन्ट छ र यसको बारेमा तपाईँहरूलाई थाहा हुन अगाडिदेखि एकदमै जरुरी छ।
यो एसईई त ठिकै छ, हाम्रो मेन प्राइमरी गोल नै एसईई हो, तर एसईई पछाडि चाहिँ अर्को नेक्स्ट गोल भनेको हाम्रो यो 3 महिनाको जुन ड्युरेसन हुन्छ, यो ड्युरेसनमा हामीले आफ्नो यो 3 महिना अब यत्रो दिन पढ्यो, अब 3 महिना त खेलेरै जानुपर्छ होइन, अब जे हुन्छ हेरौँला होइन, प्लस टू आए पछाडि अब रिजल्ट आएपछि प्लस टूको हेरौँला भनेर धेरैको माइन्डमा हुन्छ। तर यो जुन 2 महिनादेखि 3 महिनाको जुन छुट्टी हुन्छ, त्यो छुट्टीमा के हुन्छ त, तपाईँहरूले ब्रिज कोर्स गर्नुभयो होइन, या कुनै प्रिपरेसन क्लासेसहरू गर्नुभयो भने यो स्कलरसिप मजाले क्र्याक गर्न सक्नुहुन्छ। र यत्रो 20,000 स्कलरसिप भनेको यो सानोतिनो स्कलरसिप होइन, सबै स्टुडेन्टले गर्दैन। यो मात्र भनेको तपाईँको 5% स्टुडेन्टले मात्र यो ट्राई गर्ने हो स्कलरसिपको लागि, कम्पिटिसन पनि बढी हुँदैन त्यति, ठिक छ, धेरैले थाहै हुँदैन होइन। सो यो 2 महिना 3 महिना भनेको एकदमै क्रिटिकल हो, तपाईँहरूले यो 3 महिना 2 महिना एकदमै युटिलाइज गर्नु होला। मैले यहाँ देखाइहालेँ तपाईँहरूलाई, यहाँ अवार्डमा हेर्नु होला है, यो अवार्डमा देखिरहेको छ तपाईँहरूले यो फोटोहरू। यो स्टुडेन्टहरू सबैले स्कलरसिप क्र्याक गरेको होइन, यो स्कलरसिप क्र्याक गरेर हामीले सेलिब्रेसन काठमाडौँमा गरेको। यो स्टुडेन्टहरू सबै ब्रिज कोर्सहरू गरेका थिए, काठमाडौँ मेट्रो स्कलरसिपको कोर्सहरू गरेका थिए होइन। अनि त्यस पछाडि 100% स्कलरसिपमा 1 रुपियाँ पनि नलागिकन प्लस टूमा पढेका छन्। अनि यिनीहरू सानोतिनो कलेजमा होइन कि टप कलेजमा यिनीहरूले पढिराखेका छन्, ठिक छ। अब यो मुमेन्ट तपाईँहरूले आफ्नो प्यारेन्ट्ससँग, let's say कि आफ्नो प्यारेन्ट्ससँग यो इन्जोय गर्नुभयो भने कतिको प्राउड मुमेन्ट हुन्छ, तपाईँ आफै सोच्नु है। सो यो एकदमै प्राउड मुमेन्ट भनेको तपाईँहरूलाई र आफ्नो फ्यामिलीहरूको लागि। यो फ्यामिलीहरूलाई पनि हामीले बोलाएको थियौँ। अब यहाँ हेर्नुहुन्छ भने इमेज ग्यालरीमा हामीले देखाउँछौँ, यहाँ चाहिँ हामीले फ्यामिलीहरूसँगै सेलिब्रेसन गरेका थियौँ है। सो तल जानुहुन्छ भने अब तपाईँहरूले फ्यामिलीहरूसँग यहाँ हेर्नुहुन्छ भने फ्यामिलीहरू पनि आएर पुरै सेलिब्रेट गरेका थियौँ होइन। सो यो मुमेन्टहरू तपाईँहरूले पनि सेलिब्रेट गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ इजी my लर्निङको भनेको स्कलरसिप होइन, स्कलरसिप स्किम एउटा रहेको छ, जुन चाहिँ तपाईँहरूले इजी my learning EMLSS भनेर easy my learning scholarship scheme भनेर हामीले निकालेको छ होइन। टोटल यति सिट रहेको छ। अब एलिजिबिलिटी क्राइटेरिया भनेको तपाईँ एसईई स्टुडेन्टहरूले नै यो चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, यो वर्षको एसईई स्टुडेन्टले, ल पास्ट इयरको होइन है। अब यसमा चाहिने डकुमेन्ट भनेको पासपोर्ट साइज फोटो तपाईँको, त्यस पछाडि 9 या 10 को कुनै टर्मिनल इक्जामको मार्कसिट भए नै हुन्छ, बर्थ सर्टिफिकेट या सिटिजनसिप छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा क्याटेगोरीहरू छ, G1, G2, G3, G4, G5 होइन, यसरी गरेर G10सम्म क्याटेगोरीहरू छ। अब यसमा चाहिँ हामीले क्याटेगोरी किन छुट्याएको छ भने जुन पनि स्टुडेन्टहरूले स्कलरसिप पाओस् भनेर हामीले यो राखेको छौँ। अब कुनै स्टुडेन्टहरूले राम्रो एकदमै पर्फर्म गरेको छ भने उनीहरू G1 क्याटेगोरीमा पर्छन्, उनीहरूलाई चाहिँ यो दुईवटा स्कलरसिप प्लस यो 100% स्कलरसिप यहाँ हेर्नु सबै कुराहरू बुकहरू सबै प्रोभाइड गर्छौँ, प्लस 50,000 क्यास प्राइज पनि हामी प्रोभाइड गरेका थियौँ दुईवटा स्टुडेन्टलाई। यो चाहिँ फेरि हाम्रो अब यो ब्रिज कोर्स G1 category भनेको यो ब्रिज कोर्स गर्ने स्टुडेन्टहरूको लागि हो। यो ब्रिज कोर्समा हामी चाहिँ के गर्छौँ कि विकली टेस्टहरू लिन्छौँ, त्यसबाट हरेक विकली टेस्टमा टपमै आउने स्टुडेन्टहरूलाई फिल्टर आउट गरेर सबभन्दा बढी विकमा कसले राम्रो गरेको छ त्यो स्टुडेन्टलाई हामीले दुईजनालाई प्रोभाइड गर्छौँ। यो 100% नै प्लस 50,000 क्यास प्राइज हो है। यो भनेको धेरै ठुलो एमाउन्ट हो, जुन चाहिँ तपाईँको आफ्नो एटलिस्ट पर्सनल खर्चहरू त निस्किन्छ, मात्र तपाईँहरूलाई थोरै पैसा आफ्नो खाना बस्नको लागि पर्छ। त्यस पछाडि G2 क्याटेगोरीमा 100% स्कलरसिप, यसमा चाहिँ हामीले 50,000 क्यास प्राइज छैन, बट यो 38 वटा स्टुडेन्टहरूलाई यो हामीले स्कलरसिप प्रोभाइड गरिरहेको छौँ। त्यस पछाडि अब 90%, 80% यो गरेर डिफ्रेन्ट अब स्टुडेन्टहरूलाई हामीले प्रोभाइड गर्छौँ। यसरी ओभरअल गरेर 2020वटा स्कलरसिप भइरहेछ। अब यसमा चाहिँ स्कलरसिपको फर्म फिलअप गर्ने र इक्जाम दिने स्टुडेन्टहरू, जुन चाहिँ स्कलरसिप हाम्रो इजी my लर्निङकै इक्जाम हामी लिन्छौँ, त्यो इक्जाममा पास भनौँ न या टप गर्ने यो 1010वटा स्टुडेन्टलाई हामीले प्रोभाइड गर्छौँ र ब्रिज कोर्स गर्ने होइन 1010वटा स्टुडेन्टलाई हामीले यो स्कलरसिप प्रोभाइड गर्छौँ। सो ब्रिज कोर्स गर्ने स्टुडेन्टले कुनै न कुनै एउटा स्कलरसिप मजाले पाइहाल्छ, उनीहरूलाई टेन्सन लिनुपर्ने हुँदैन है। सो अब यसमा हेर्नुहुन्छ भने यो 20 to 90% यो कलेज हाम्रो पार्टनर कलेजहरूले प्रोभाइड गरिदिन्छ है। अब यहाँ हेर्नुहुन्छ भने कुन कुन कलेज छ भने हाम्रो टप कलेज नै हामीले राखेको छ, जुन कलेजले चाहिँ हामीलाई स्कलरसिप दिइरहेछ आफै पनि कलेज जस्तो जेभियरले दिइरहेछ 5वटा स्कलरसिप होइन, यो फुल स्कलरसिप हो। अनि यसमा कलेजले चाहिँ स्पोन्सर्ड बाई कलेज, कलेजले नै दिइरहेछ। अब सेन्ट जेभियरमा कलेजले दिइरहेछ भने इजी my लर्निङले आफ्नो तिरबाट आफ्नो पैसा खर्च गरेर तपाईँहरूले एउटा सिट दिइरहेछ है। अब पेन्टागनले दिइरहेछ होइन 5वटा सिट, क्यानभासले दिइरहेछ, ग्लोबलले दिइरहेछ होइन, यहाँ युनिग्लोब हुन्छ है, युनिग्लोब कलेजले दिइरहेछ हामीलाई। त्यस पछाडि ट्रिनिटी र यो साउथ वेस्टर्नलाई चाहिँ हामीले आफै दिइरहेछौँ होइन। यो जहाँ जहाँ इएमएल छ भनेको हामीले दिइरहेछौँ। अब इनकेस तपाईँलाई लाग्यो कि होइन, मैले यो कलेजहरू त पढ्ने मन छैन, आफ्नै चोइसकै कलेज पढ्नु छ भने तपाईँहरूले आफ्नै चोइसको कलेजमा दुईवटा स्कलरसिप चाहिँ हामी आफ्नै चोइस भएको कलेजमा पनि हामीले प्रोभाइड गरिदिन्छौँ तपाईँहरूको लागि, ठिक छ। अब यति भइसके पछाडि तपाईँहरूलाई अब के चाहिन्छ होइन, प्लस टूमा भनेको हामीले आफ्नो पैसा मम्मी बुवाको कसरी सेभ गर्ने होइन, यो मात्र अब एसईई भनेको तपाईँको मात्र हाम्रो मेन गोल भनेको अब एसईईमा पास भएर जिपिए ल्याएर काम होइन होइन, त्यो पछाडि गएर चाहिँ हामीले अब अगाडिको स्कलरसिप हामी कसरी, हामी त 10 क्लाससम्म स्कुलमा पैसा पे नै गरिरहेछौँ। अब 11 क्लासमा राम्रै जिपिए ल्याएर 11 क्लास 12 क्लासमा स्कलरसिप पाइएन भने तपाईँहरूको लागि त्यो वेस्ट हो जिपिए ल्याएको, ठिक छ। भनेको हामीले लाइक जति जिपिए आए नि हाम्रो इजी my लर्निङको जुन स्कलरसिप स्किमको जुन टेस्ट छ त्यो टेस्टमा चाहिँ हामीले के गर्नुपर्छ त, राम्रो स्कोर लाउनुपर्छ, तपाईँको जिपिए म्याटर गर्दैन यसमा। अब यसमा चाहिँ हामीले स्कलरसिप स्किम, हामीले इजी my लर्निङले आफ्नै स्कलरसिप स्किम किन लिएर आएको छ भनेर अब धेरै स्टुडेन्टलाई डाउट हुन सक्छ होइन। यो स्किम लिएर आउने रिजन के छ कि हाम्रो के छ कि मेट्रोहरूको स्कलरसिप जेनरली प्राइभेट स्टुडेन्टहरूलाई प्रोभाइड गर्ने स्कलरसिप होइन कि गभर्मेन्ट स्टुडेन्टलाई प्रोभाइड गर्ने स्कलरसिप हो। हाम्रो नेपालकै जति पनि मेट्रोमा कलेजहरू छ त्यसमा 10% सिट मेट्रोले दिन्छ र त्यस पछाडि चाहिँ त्यो 10%मा पनि तपाईँहरूको मात्र केही पर्सेन्टेज लाइक 100वटामा 5वटा सिट मात्र प्राइभेटको हुन्छ, 95वटा चाहिँ सरकारी स्टुडेन्टहरूको लागि मात्र हुन्छ, ठिक छ। कम्पिटिसन धेरै आयो, धेरै प्राइभेट स्टुडेन्टहरूले स्कलरसिप यहाँ पाउँदैन, ठिक छ। सो इजी my लर्निङले के गर्यो त, अब प्राइभेट गभर्मेन्ट जो हो सबैलाई इक्वली राखेर हामीले यो स्कलरसिप हामीले गरेको छौँ, सो that जुन स्टुडेन्टहरूलाई अब कुनै कलेजमा गएर उनीहरूले एडमिसन गराउन गइरहेछन् उनीहरूलाई कति पैसा भन्दैछ त, 2 लाख भन्दैछ एक वर्षको। इनकेस इजी my लर्निङमा अब तपाईँहरूले स्कलरसिपको टेस्ट दिनुभयो, त्यसमा राम्रो पर्फर्म गर्नुभयो भने त्यो 2 लाखको ठाउँमा 50,000, 30,000, 20,000 तपाईँको स्कलरसिप कतिको कतिको रेन्जमा पर्छ त्यो अनुसार तपाईँहरूले मजाले स्कलरसिप पाउनुहुन्छ, बुझ्नुभयो। सो यो चाहिँ तपाईँहरूको लागि अब यो प्राइभेट स्टुडेन्टहरूलाई र गभर्मेन्ट दुइटैले टार्गेट गरेर हामीले यो स्कलरसिप राखेको छौँ। लास्ट इयर धेरै स्टुडेन्टहरूले मलाई रिक्वेस्ट गर्छ, दाइ मलाई एडमिसन गर्नु। धेरै कलेजमा मैले आफ्नो एज अ फाउन्डर कुरा गरेर पनि उहाँहरूलाई स्कलरसिप प्रोभाइड गराएको थिएँ, डिस्काउन्ट गराएको थिएँ कि मेरो आफ्नो स्टुडेन्ट पढेको मैले रेफर गरिरहेको छु, केही डिस्काउन्ट गरिदिनु पऱ्यो। अब त्यसमा चाहिँ कलेजहरूले कन्सिडर गरेर त्यसमा डिस्काउन्ट पनि गरिदिएको थियो। धेरैको भोइस रेकर्डहरू पनि छ होइन, हामीले पास्ट इयरको भिडियोहरू पनि मल्टिपल बनाएको छ। नेपालमा हामी जति स्कलरसिप रिलेटेड भिडियो बनाउने कोही प्लेटफर्म छैन, एकचोटि गएर युट्युबमा एक्सप्लोर गर्नु होला र प्रुफ यहीँ छ, सबै अलरेडी देखाइसकेको छु। तपाईँले देखाउनु पऱ्यो भने ग्रुप हेर्नुहोस् है, यो हाम्रो कुनै पनि मेट्रोको छोडेको छैन, हरेक मेट्रोको हामीले ग्रुप बनाएको छौँ। हरेक मेट्रोको ग्रुपमा हाम्रो यहाँ हेर्नुहुन्छ 470 स्टुडेन्टहरू छन्। यो चाहिँ हाम्रो यो चाहिँ लास्ट इयरको स्टुडेन्टहरू है। सो हरेक मेट्रो स्कलरसिप रिलेटेड कुन ठाउँमा तपाईँ हुनुहुन्छ, कुन मेट्रोमा तपाईँहरूले पढ्न चाहनुहुन्छ त्यो मेट्रो तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। यसको सबै लिङ्कहरू म एकछिनमा हालिहाल्छु। एकछिन भन्नाले नि यहाँ लिङ्क्समा, यहाँ तपाईँहरू लिङ्क्समा भन्नाले our groups, लिङ्क्समा our groups है, यो आवर ग्रुप्समा म सबै ग्रुपहरू हालिदिन्छु। अहिलेको लागि 4 जिपिए ग्रुप हालेको छु र इजी my लर्निङको स्कलरसिप स्किमको ग्रुपहरू हालेको छु। तपाईँहरूले केही इस्युज भयो भने, टेक्निकल सपोर्ट भयो भने, डाउट भयो भने सबैको लागि ग्रुपहरू हालिदिएको छु। इजी my लर्निङको मेन ग्रुप पनि यहाँ राखेको छु, यो अफिसियल ग्रुप हो है, यो तपाईँहरूले जोइन गर्नु होला। यो म्याक्सिमम् एनाउन्समेन्टहरू यहीँ आउँछ, हरेक लेभलको स्कलरसिप रिलेटेडको एनाउन्समेन्टहरू यहाँ आउँछ, जोइन गर्नु होला। सो यसमा चाहिँ अब हरेक मेट्रोको ग्रुपहरूको लिङ्क पनि हालिदिन्छु, सो that तपाईँहरूलाई प्लस टू अगाडि नै, यो एसईई अगाडि नै तपाईँहरूले यो ग्रुप जोइन गर्न सक्नुहुन्छ, सो that कि कन्टिन्युस तपाईँको लेटेस्ट अपडेट तपाईँहरूलाई थाहा पाओस् भनेर यो ग्रुपहरू हामीले क्रिएट गरेर तपाईँहरूको लागि राखिदिएको छौँ र तपाईँहरू ग्रुपहरू जोइन गर्न सक्नुहुन्छ। पछि म यहाँ हालिदिन्छु र ग्रुपमा अनाउन्समेन्ट पनि गरिदिन्छु। यो ग्रुप कुन ग्रुपमा अनाउन्समेन्ट गर्नुहुन्छ, यो ग्रुपमा, यो ग्रुप जोइन गरेर राख्ने है तपाईँहरूले। अब यहाँ अलिकति हामी डिटेलमा जान्छौँ। लाइक अब यो इजी my लर्निङको सिट, अब यहाँ भनेको अब सिट डिभिजनमा हामी एकछिन अब इजी my लर्निङको जुन कलेजहरू मैले भने होइन, यो कलेजहरू चाहिँ हाम्रो अब काठमाडौँ, भक्तपुर, ललितपुर र त्यस पछाडि चाहिँ हाम्रो वीरगन्ज होइन, यहाँ सिटीहरूको डिटेल पनि दिइरहेको छ लोकेसन है। सो तपाईँहरूलाई अब जुन ठाउँमा तपाईँहरूलाई सजिलो लागिरहेको छ या जुन ठाउँमा बढी स्कलरसिप पाइरहेको छ त्यो ठाउँमा तपाईँहरूले यो एडमिसन गराउन सक्नुहुन्छ है। सो हामीले चाहिँ टेस्ट गराउँछौँ, दुईवटा टेस्ट होइन। यो अलरेडी फर्म फिलअप प्रोसेस र टेस्ट प्रोसेसहरू अर्को भिडियो मैले बनाएर ग्रुपमा हालिसकेको छु, त्यो ग्रुपमा गएर चेक गर्नु होला। यो भिडियोमा स्कलरसिपहरूको बारेमा मात्र बताइरहेको छु र यसमा चाहिँ तपाईँहरूलाई इनकेस let's चाहिँ कि तपाईँहरूले ज्ञानदा, यहाँ ज्ञानदा एकाडेमी दिइरहेको छ यो वीरगन्जमा होइन, वीरगन्जमा तपाईँहरूको छ। यसमा अब तपाईँहरूले इजी my लर्निङको टेस्ट दिनुभयो, त्यसमा चाहिँ तपाईँहरूले ज्ञानदाले प्लस यो डिफ्रेन्ट कलेजहरूले जुन चाहिँ कलेज स्पोन्सर गरिरहेछ, 8वटा छ कलेज होइन, 8-10वटा छ, जुनले चाहिँ तपाईँहरूलाई अफर गर्छ। हरेक कलेज हाम्रो स्पोन्सर गरेकोले तपाईँहरूलाई अफर गर्छ। अनि त्यस पछाडि तपाईँहरूले के भन्छ त, म तिमीलाई 90% स्कलरसिप दिइरहेको छु, कसले भन्छ 100% दिइरहेको छु, कसले भन्छ 80% दिइरहेको छु। It's up to student choice कि तपाईँहरू कुन कलेजमा जान चाहनुहुन्छ त्यो कलेजमा तपाईँहरूले गएर एडमिसन गराउँछ। जहाँ राम्रो स्कलरसिप पायो, जहाँ राम्रो स्कलरसिप दिइरहेछ त्यहाँ गएर एडमिसन गराउने। सो तपाईँहरूले फोर्सफुली छैन कि तपाईँहरूले कलेज यहीँ कलेजमा एडमिसन गराउनुपर्छ भनेर छैन। अब यो चाहिँ अफर लेटरहरू सबै तपाईँहरूलाई एससी अगाडि नै प्रोभाइड भइसकेको हुन्छ। तपाईँको एससीको रिजल्ट आउने बित्तिकै तपाईँहरूले अफर लेटर गरेर एडमिसन गराउन सक्नुहुन्छ। अब एससी आइसकेपछि तपाईँले चाहेको कलेजहरूमा पनि तपाईँहरूले इन्ट्रान्स दिन सक्नुहुन्छ होइन। त्यो चाहेको कलेजमा इन्ट्रान्स दिएर तपाईँले लाग्छ कि होइन मैले एससी यो के भन्छ इजी my लर्निङको स्कलरसिप स्किममा मैले राम्रो स्कोर गरेको छु र मलाई चाहिँ मैले आफ्नै चुज गरेको कलेजमा मलाई एडमिसन गराउनु छ भने टपमा आउनु भएको छ भने त्यो तपाईँको त्यही कलेजमा इन्ट्रान्स दिनु, त्यही कलेजमा तपाईँहरूले के गर्नु छ त हामीले पेमेन्ट गरेर स्कलरसिप हामीले आफ्नोतिरबाट हामीले पेमेन्ट गरेर तपाईँहरूको एडमिसन त्यहाँ गर्यो, ठिक छ। अब यसमा अब स्कलरसिप प्रोसेसहरू के कसो छ अब यहाँ देखाउनु पऱ्यो भने त्यो पर्फर्मेन्स स्टेज होइन, तपाईँहरूलाई अब इजी my लर्निङको टेस्ट, इन्ट्रान्स र ब्रिज कोर्सको विकली टेस्टको बेसिसमा हामीहरूले सबभन्दा पहिला सर्ट लिस्ट गर्छौँ होइन। यो चाहिँ non partnership college, non partnership college भन्नाले जुनमा चाहिँ हामीले आफै स्कलरसिप दिइरहेको छौँ, यिनीहरूसँग हाम्रो सहमति भएको छैन, ठिक छ। सो सहमति भएको कलेज भनेको यो कलेज लेखिरहेको छ, त्यसबाट हामीले सहमति भएको छ, ठिक छ। सो यहाँ सहमति भएको कलेज छैन जसमा चाहिँ हामी हरेक कलेजको लागि होइन, हरेक कलेजको लागि इच नन भन्दैछु, इच नन यो पार्टनर कलेजमा 3वटा स्टुडेन्टलाई सर्टलिस्ट गर्छौँ। जसरी सेन्ट जेभियरमा अब उनीहरूले आफ्नो कलेजको टेस्ट लिन्छ होइन, अब यो हामीले 3जनालाई सर्टलिस्ट गरेको 3जना मध्ये कसले राम्रो स्कोर गर्छ सेन्ट जेभियरमा, त्यसमा एकजना स्टुडेन्टलाई हामीले के गर्छौँ त स्कलरसिप प्रोभाइड गर्छौँ। सो हामीले चाहिँ आफ्नो सर्टलिस्ट त गर्छौँ गर्छौँ र 3जनामा पनि कम्पिटिसन हुन्छ, जुनले चाहिँ राम्रो इन्ट्रान्समा लिएर आयो उनीहरूको स्कोर ऱ्याङ्किङहरू देखेर हामीले के गर्छौँ त सर्टलिस्ट गर्छौँ र एकजना स्टुडेन्टलाई हामीले स्कलरसिप प्रोभाइड गर्छौँ। सो यो सेन्ट जेभियर जस्तो कलेजलाई भयो, त्यसरी ग्लोबल कलेज एउटा शीर्ष होइन त्यसमा दिन्छौँ, एसओएसमा दिन्छौँ, त्यसरी गरेर चाहिँ हामीले स्कलरसिप प्रोभाइड गर्छौँ। अब यसमा अब तपाईँहरूलाई लाग्छ कि अब यो बढी स्कलरसिप 100% छैन भन्ने लाग्छ भने अरू प्लेटफर्ममा त्यो पनि दिइरहेको छैन तपाईँहरूलाई, त्यो पनि दिइरहेको छैन। एटलिस्ट यहाँ त तपाईँहरूले स्कलरसिप भनेको यो इजी my लर्निङको सँगसँगै जुन मैले तपाईँलाई देखाइरहेको छु भने जुन स्कलरसिप मैले तपाईँहरूलाई देखाइरहेको छु कि हामीले इजी my लर्निङको स्कलरसिप भनेको बोनस स्कलरसिप हो तपाईँहरूको लागि। यो स्कलरसिप त हामी क्र्याक गर्न हेल्प गराउँछौँ गराउँछौँ, यो स्कलरसिप भनेको हामीले क्र्याक गर्न हेल्प गराउँछौँ गराउँछौँ, साथसाथै इजी my लर्निङको यो स्कलरसिप क्र्याक भएन भने अर्को स्कलरसिप हामीलाई इजी my लर्निङको छँदैछ नि होइन। त्यो पोइन्ट अफ भ्यूले हामी गइरहेछौँ। सो हाम्रो भनेको कुनै न कुनै स्कलरसिपहरूलाई पाओस् भनेर यो मोटिभले चाहिँ हामीले यो स्कलरसिप स्किम लिएर आएको छौँ है। सो अब यो चाहिँ अब तपाईँको फाइनल नोमिनेसन लेटरहरू आउँछ, यसमा चाहिँ तपाईँको कभर भनेको tuition fee, lab fee, examination fee सबै हामी प्रोभाइड गरिदिन्छौँ तपाईँहरूलाई। सो यो चाहिँ नन पार्टनरको लागि। पार्टनरको लागि चाहिँ के हुन्छ कि हामीले आफ्नो इक्जाम दिएको सबै डाटाहरू कसलाई दिन्छ त पार्टनर कलेजलाई दिन्छौँ। पार्टनर कलेजले के गर्छ त तपाईँहरूलाई सर्टलिस्ट गर्छ, कुन स्टुडेन्टलाई इन्टरभ्यू गराउने, कुन सर्टलिस्ट भएको छ, यसको चाहिँ सबै हामी वेबसाइटमै प्रोभाइड गरिदिन्छौँ है। तपाईँहरूको यहाँ आउँछ है डाउनलोड नोमिनेसन लेटर भनेर, इन्टरभ्यू नोमिनेसन लेटर भनेर आउँछ, त्यस पछाडि एडमिसन नोमिनेसन लेटर भनेर आउँछ होइन। यो चाहिँ तपाईँको जब इक्जामहरू दिनुहुन्छ त्यस पछाडि आउँछ, त्यस पछाडि तपाईँको इन्टरभ्यूहरू लिन्छ होइन। इक्जाम अब इन्टरभ्यू लिए पछाडि तपाईँहरूले के हुन्छ त, इन्टरभ्यू लिइसके पछाडि तपाईँको के हुन्छ त कलेजहरूले अब तपाईँलाई दिन्छ 20% to 100% scholarship. हामीलाई भन्छ कि हामीले यति स्कलरसिप दिन्छौँ र त्यस पछाडि हामीले के गर्छौँ त फाइनल नोमिनेसन तपाईँहरूलाई एडमिसनको लागि दिन्छौँ र त्यसपछि तपाईँहरूलाई कुन कलेजले कति पर्सेन्ट स्कलरसिप दिइरहेको छ त्यो सबै कुराहरू लेटरमै मेन्सन गरेको हुन्छ। सो that तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँको प्यारेन्ट्ससँग डिस्कस गर्ने, यो कलेजले मलाई यति अफर दिइरहेको छ, त्यो अनुसार तपाईँहरूले त्यो कलेजमा जुन कलेजमा मम्मी भने भन्नुहुन्छ त्यही कलेजमा एडमिसन गराउने भइहाल्यो, सिम्पल प्रोसेस होइन। सो यो चाहिँ प्रोसेसहरू अब तपाईँहरूलाई मैले एक्सप्लेन त गरेँ होइन। अब यसमा चाहिँ अब स्पेसल बेनिफिट भनेको अब के छ त होइन। अब यहाँ ब्रिज कोर्स स्टुडेन्टहरूको लागि स्पेसल कम्पिटिसन भनेको एकदमै लो हुन्छ कि। यहाँ हेर्नुहुन्छ भने यो हेर्नुहोस्, अब यहाँ हेर्नुहुन्छ भने यो चाहिँ हामीले ब्रिज कोर्स गर्ने स्टुडेन्टलाई चाहिँ यो चाहिँ 50,000 cash prize plus यो जुन चोइस भनेर जुन दिएको छ है हामीहरूले स्टुडेन्ट चोइस, यो चाहिँ हाम्रो इजी my लर्निङको ब्रिज कोर्स गर्ने स्टुडेन्टहरूले मात्र चुज गर्ने पाउन सक्छ। अब ब्रिज कोर्समा हामीले म्याक्सिमम् सिट भनेको हामीले 1000 राखेको छौँ। अब यो 1000मा कम्पिटिसन भनेको 1000 मात्रै स्टुडेन्टसँग कम्पिटिसन हुने भयो। तर यो इजी my लर्निङको स्कलरसिप इक्जामको टेस्ट तपाईँहरूले दिनुभयो भने होइन, यो इजी my learning स्कलरसिपको यो वाला टेस्ट दिनुभयो भने यसमा चाहिँ कम्पिटिसन भनेको हाई हुन्छ। यसमा 5000 प्लस स्टुडेन्टहरूले पनि रजिस्टर गर्छन् होइन। त्यस पछाडि त्यो कम्पिटिसन भनेको 5000सँग कम्पिट गर्नुपर्छ। यहाँ त हाम्रो कम्पिटिसन भनेको 1000 स्टुडेन्टसँग मात्र छ होइन। यहाँ चान्सेस भनेको बढी हाई हुन्छ तपाईँहरूले स्कलरसिप पाउने ब्रिज कोर्स स्टुडेन्टहरूले। त्यही भएर इजी my लर्निङको ब्रिज कोर्स, अब ब्रिज कोर्स तपाईँहरूले किन जोइन गर्ने भनेर तपाईँहरूलाई त्यो पनि डाउट हुनसक्छ होइन, हामीले ब्रिज कोर्स किन जोइन गर्ने भनेर। ब्रिज कोर्सको सबै कुराहरू, ब्रिज कोर्समा हामीले के के प्रोभाइड गरेको छौँ हेर्नुहुन्छ भने लाइभ क्लासेस जुन अहिले गराइरहेछौँ, रेकर्डेड भिडियो त अलरेडी तपाईँहरूले मैले देखाइ नै सकेँ, हाम्रो इजी my लर्निङको रेकर्डिङ भिडियोहरू सबै हामीले अपलोड गरिरहेको छौँ लाइभ क्लासेसको। त्यसरी नै गरेर सबै भिडियोहरू अपलोडेड हुन्छ तपाईँहरूको लागि, जतिखेर जतिखेर तपाईँहरूले हेर्न चाहनुहुन्छ हेर्न सक्नुहुन्छ। बुक्स एन्ड नोट्स भनेको one of the VIP books भनेर हामीले डिजाइन गरेर फाइनल स्टेजमा छ। यो चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा देखाइदिइहाल्छु। यसमा हरेक च्याप्टर वाइज हामीले च्याप्टर वाइज मल्टिपल चोइस क्वेसन्सहरू हरेक लाइन बाई लाइन यो जुन बुकको कन्टेन्ट छ हरेक कन्टेन्टको लाइन बाई लाइन हामीले एमसिक्यू बनाएको छौँ, सो that तपाईँहरूको यस्तो राम्रो प्रिपरेसन होस् कि कुनै पनि तपाईँहरूको इन्ट्रान्स होस्, तपाईँको प्लस टूमा कलेजको होस्, स्कलरसिपको मजाले क्र्याक गर्न सक्नुहुन्छ। किनकि यो बुकमा चाहिँ हाम्रो च्याप्टर वाइज त छँदैछ, प्लस यहाँ लाइक टप 50 कलेज नेपालकै टप 50 कलेजको हरेक कलेजको मोडल सेट तपाईँको 10वटा हामीले मोडल सेट राखेको छौँ, पास्ट इयर क्वेसन सोधेको हरेक कलेजको, ठिक छ। अब यो हरेक कलेजको अब कसरी छ त्यो म डिटेलहरू लगइन गरेर फेरि देखाउनु पर्ने हुन्छ, मलाई अर्को भिडियोमा देखाउँछु। यो पुरै डिटेल ब्रिज कोर्सको सबै बुक्स नोट्स, त्यस पछाडि चाहिँ तपाईँको मोडल सेटहरू यहाँ हजारवटै मैले भनेको छु, 500 प्लस मोडल सेटहरू छ, अवार्ड एन्ड क्यास प्राइजेसहरू, यो पनि सबै फोटोहरू सबै डिटेलहरू सबै कुराहरू तपाईँहरूको पछि गएर कहाँ हुन्छ त मजाले तपाईँले हेर्नुहुन्छ। अनि पोडकास्टमै हेर्नु होला, यी भिडियोजहरू सबै आउँछ यहाँ, यहीँ गएर हेर्नु होला, चेक गर्नु होला पोडकास्टमा होइन। यो म्यामको भिडियो हेर्नु होला, यो हाम्रो अर्को स्कलरसिप होल्डरको छ होइन। यो भिडियो पनि हेर्नु होला, 2 वर्ष पुरानो होइन। हामीले हाम्रो कति राम्रो स्टुडेन्टहरूले कतिको राम्रो फिडब्याक दिएको छ गएर यो पनि चेक गर्नु होला है। सो यो सबै तपाईँहरूलाई प्रुफमा हामीले राखिदिएको छौँ, सो that तपाईँहरूलाई अझै पनि कन्फिडेन्स होस्, थाहा होस् कि हामीले के कस्तो कसरी रन गरिरहेछौँ भनेर सबै त होइन। अब यति भइसके पछाडि अब तपाईँहरूलाई एडिसनल देखाउनु पर्यो भने हाम्रो इजी my learning स्कलरसिपको अब यो प्राइस भनेको होइन, अब यो हामीले चाहिँ 499 फर्म प्राइसहरू राखेका छौँ होइन। तर अहिलेको लागि चाहिँ यो हाम्रो 500 फर्स्ट स्टुडेन्टहरूलाई चाहिँ हामीले 290 नै राखौँ भनेर डिसाइड गरेको छौँ। र अहिलेको लागि यो महाशिवरात्रिको अवसरमा चाहिँ हामीले 190 नै यो प्राइस मात्र राखिदिएको छौँ है अहिलेको लागि। यो 199मा तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँहरूको भ्यालिडेसन भनेको अब यो एक हप्ताको लागि नै हामीले ओपन गरेर राखिदिएको छौँ है। यो वान विकको लागि मात्र ओपन गरेर राखिदिएको छौँ। यो वान विकभित्र तपाईँहरूले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो रजिस्ट्रेसन प्रोसेसहरू ग्रुपमा भिडियो बनाएर मैले हालिदिएको छु, ठिक छ। अब ग्रुप कुन, अब नयाँ स्टुडेन्ट हुनुहुन्छ भने ग्रुपको बारेमा थाहा छैन भने फेरि फेरि म देखाइदिइहाल्छु। तपाईँहरूले ग्रुप जोइन गर्नु भनेको यहाँ तपाईँहरूलाई ग्रुपको लिङ्क हामीले यहाँ तल पनि राखिदिइरहेको छौँ होइन, जोइन स्कलरसिप ग्रुप भनेर यहाँबाट क्लिक गर्नु होला। यहाँ त अझै हाम्रो our ग्रुप्समा छ, यहाँ 4 जिपीवाला ग्रुप्स, या त कम्युनिटीमा यहाँ जोइन गर्नु होला, या त मेन ग्रुप भनेको स्कलरसिपको लागि यही हो, यसमा जोइन गर्न सक्नुहुन्छ यहाँ जोइन नाउमा क्लिक गरेर है। सो यो चाहिँ ल्यापटप मोडमा छ, अब तपाईँ कन्फ्युज नहुनु होला। मोबाइल मोडमा पनि तपाईँहरूको देख्छ। मोबाइल मोडमा यसरी मेनुमा क्लिक गर्नुहुन्छ भने यहाँ our groups भन्ने छ, यहाँ क्लिक गर्नुहुन्छ भने यहीँ आएको हुन्छ। यसरी मोबाइलमा तपाईँहरूको देख्छ है। सो अब तपाईँहरूलाई यो पेमेन्ट भनेको यो एकदमै थोरै एमाउन्ट राखिदिएको छ तपाईँहरूलाई। अब यो चाहिँ तपाईँहरूलाई एसीको एक हप्ता पछाडि चाहिँ हामीले इक्जामहरू कन्डक्ट गराउँछौँ। यो इक्जामहरू कतिखेर कन्डक्ट गराउँछौँ भनेर तपाईँहरूले फर्म फिलअप गर्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई त्यतिखेर थाहा भइहाल्छ होइन। यहाँ एप्लाई गर्नु छ भने यहाँ हामीले सबै कुराहरू राखिदिएको छौँ। सो यहाँ एप्लाई गर्ने बेला तपाईँहरूलाई थाहा हुन्छ, ठिक छ। अब एप्लाई गर्नको लागि सिम्पली तपाईँहरूलाई रजिस्टर लगइन गर्नुपर्ने हुन्छ। अलरेडी मैले रजिस्टर लगइन कसरी गर्ने भनेर अर्को भिडियोमा सिकाइसकेको छु। यहाँ तपाईँहरूले एप्लाईमा क्लिक गर्नुहुन्छ भने यहाँ कुन कुन कलेजहरू सिलेक्ट गर्नुभएको छ, प्रायोरिटीहरू यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूको यहाँ वैशाख हाम्रो 2 गते पछाडि चाहिँ हाम्रो यो मक टेस्ट 1 हुन्छ, मक टेस्ट 2 हाम्रो अब एक हप्ता पछाडि अर्को हुन्छ। र त्यस पछाडि यो फाइनल टेस्ट भनेको तपाईँको रिजल्ट आउने एक हप्ता 2 हप्ता अगाडि चाहिँ हामी लिन्छौँ, सो that तपाईँहरूलाई के हुन्छ त, प्रिपरेसन पनि भइसकेको हुन्छ ब्रिज कोर्समा, अनि यो स्कलरसिप क्र्याक गर्न तपाईँहरूले मजाले क्र्याक गर्न सक्नुहुन्छ है। सो प्रिपरेसन यो 1.5-2 महिना भइहाल्छ, त्यसपछि चाहिँ हामीले यो इक्जाम लिन्छौँ, सो that तपाईँको कन्फिडेन्स अझै हाई होस् र यो फाइनल इन्ट्रान्स इक्जाम राम्रो होस् भनेर हामीले अगाडि नै राखिदिएको छौँ। अब यो अगाडि रिजल्ट नआइकन यो स्कलरसिप हामीले गराउने रिजन के हो कि तपाईँहरू यो स्कलरसिपको अफर तपाईँहरूसँग छ भने ब्याकअपमा तपाईँहरूले राख्न सक्नुहुन्छ। तपाईँको रिजल्ट आउने बित्तिकै के गर्न सक्नुहुन्छ त, यो एडमिसन गराउन सक्नुहुन्छ। साथसाथै अब यसमा राम्रो अफर छ भने यो ब्याकअप त भइ नै हाल्यो। अरू कलेजमा पनि तपाईँहरूले ट्राई गर्नु छ भने त्यहाँ कलेजमा ट्राई गर्ने, त्यहाँ पनि अब अफर योभन्दा राम्रो छ भने त्यहाँ गराउने, त्यहाँभन्दा राम्रो यहाँ पाइरहेछ भने यहाँ गराउने, तपाईँहरूलाई अप्सन चारैतिरबाट होस् भनेर यो हामीले इक्जाम रिजल्ट अगाडि नै हामीले लिने प्लान गरेको छौँ। सो तपाईँहरूको स्टुडेन्टहरूको लागि राम्रो कसरी होस् भनेर यो सोचेर यो हामीले स्कलरसिप स्किम लिएर आएको छौँ है। सो तपाईँहरूलाई भनेको हरेक ठाउँबाट, हरेक साइडबाट, हरेक वेबाट इजी बनाउनुको लागि इजी my लर्निङले यो स्कलरसिप स्किम लिएर आएको छ है। सो यो चाहिँ अब तपाईँहरूले फर्म फिलअप स्टार्ट गरिहाल्ने। फर्म फिलअप स्टार्ट गर्नुको लागि रजिस्ट्रेसन, लगइन र त्यस पछाडि एप्लाई गर्न प्रोसेसहरूको भिडियो म अलरेडी ग्रुपमा हालिसकेको छु, त्यहाँ गएर चेक गर्ने। इनकेस अझै पनि केही डाउट भयो भने मलाई पर्सनली मेसेज गर्ने, ठिक छ। यो नम्बर दिएको छ, यो नम्बरमा गएर कन्ट्याक्ट गर्नु मलाई। तर कुनै न कुनै स्कलरसिप पाउने र त्यसबाट एडमिसन स्कलरसिपमा पाएको छैन भने इजी my लर्निङको स्कलरसिपमा फेरि हामी ओपन गर्छौँ। यो ओपन भन्नाले एकचोटि अझै लास्ट स्टेपमा अब इनकेस धेरै स्टुडेन्ट भयो भने हामीले एकचोटि अझै यो फाइनल इन्ट्रान्स इक्जाम जुन छ नि, अर्को नेक्स्ट यो फेज 3 छ, फेज 4 लिएर आउँछौँ, जसमा चाहिँ इनकेस अझै पनि स्टुडेन्टहरूले स्कलरसिप पाएका छैनन् भने त्यसमा पनि एउटा फेज ओपन गर्छ, तर त्यो सर्टेन स्टुडेन्टको लागि मात्र हुन्छ, बढी स्टुडेन्टको लागि हुँदैन। त्यतिखेर कम्पिटिसन धेरै हाई हुन्छ। सो अहिलेको लागि नै सिटहरू रिजर्भ गरेर राख्ने, सो that तपाईँहरूलाई पछितिर अझै सजिलो होस् भनेर यो सबै कुराहरू अहिलेदेखि नै थाहा छ भने तपाईँहरूले मजाले यो प्रोसेसहरू अहिलेदेखि नै चालेर राख्न सक्नुहुन्छ र पछितिर मजाले तपाईँहरूले कुनै न कुनै एउटा स्कलरसिप पाउन सक्नुहुन्छ। आफ्नो यो इजी my लर्निङको हेल्प सपोर्टले गर्दा तपाईँले कुनै न कुनै स्कलरसिप मजाले पाउन सक्नुहुन्छ। सो म त्यही भन्छु, हेर तिमीहरूको यो कन्फिडेन्ट भनेको कन्फिडेन्स र त्यस पछाडि चाहिँ तपाईँहरूको फ्यामिलीलाई प्राउड मोमेन्ट भनेको यही एसी हो, एउटा चाहिँ राम्रो जिपिए लिएर आउने र अर्को भनेको प्लस टूमा स्कलरसिप ट्राई गर्ने, ठिक छ। अब यो यति भनेको गरिसक्नुभयो भने तपाईँहरूलाई फ्यामिलीलाई सबैले सजिलो हुन्छ र फर्दर आउने तपाईँको ब्याचलर लेभलको जुन स्कलरसिपहरू छ त्यो भनेको तपाईँहरूको लागि त लाखौँ बचाउने हुन्छ। लाखौँ भन्नाले 10 लाख प्लसको स्कलरसिपहरू छ। त्यो सबै कुराहरू तपाईँहरूले यो के भन्छ इजी my learning प्लेटफर्ममै पाउनुहुन्छ। तपाईँहरूले प्रुफहरू देखाउनु पऱ्यो भने अझै पनि एउटा म प्रुफ देखाउँछु है, प्रुफ देखाउँछु एउटा। तपाईँहरूलाई प्रुफ के को देखाउँछु भने हाम्रो स्टुडेन्टहरूलाई हामीले जबरजस्ती उनीहरूलाई रिभ्यू रेटिङ गराउ गराउ भनेर हामीले कसैले फोर्स गर्दैनौँ। रिजल्ट भनेको हामीले आफै दिइरहेछौँ, स्टुडेन्टहरूले आफै हामीलाई एप्रिसिएट गरिरहेछन्। म यो स्क्रिनसट लिएको छु एउटा है, यो स्क्रिनसट देखाउँछु तपाईँहरूलाई। हो, यो एउटा दुइटा मात्र हो है। यो हेर है, एकजना भाइको नानुको चाहिँ स्कलरसिप गोल्डन जुब्ली स्कलरसिपमा पाएको है। अहिले कङ्ग्रेचुलेसन हजुरलाई, thank you very much भनेर हजुरको हेल्पले नै पाएको हो भनेर है। सो यो एउटा इक्जाम्पल मैले मात्र टाइमिङ देखाएको, यस्तो इक्जाम्पल भनेको 100भन्दा बढी स्टुडेन्टहरूले हामीलाई एप्रिसिएट गर्नुभएको छ। यो मैले भनेको यो हेर, मैले नाम पनि देखाएको छु, अब फोटो पनि देखाएको छु, मेसेजहरू पनि देखाएको छु होइन। अनि त्यसपछि चाहिँ अब यही हो, तिमीहरूलाई अब लेटेस्ट मल्टिपल च्याट्सहरू छ, म एउटा सिम्पली तपाईँहरूलाई देखाउनको लागि राखेको हो। सो यस्तो एप्रिसिएसन भनेको धेरै स्टुडेन्टबाट पाएको हामीले अलरेडी पास्टमा मैले धेरै कुराहरू देखाएको छु। सो तपाईँहरूलाई यही भन्छु कि तपाईँहरूले आफ्नो प्लस टूमा कुनै न कुनै स्कलरसिप पाउने र स्कलरसिप कहाँबाट बढी क्र्याक गर्न सकिन्छ भनेर आफै एक्सप्लोर गर्ने, धेरै ठाउँ एक्सप्लोर गर्ने, इजी my लर्निङको पास्ट स्टुडेन्टहरूसँग फिडब्याक लिने, फिडब्याक भिडियोहरू हामीले अलरेडी राखेको छ, फिडब्याक भिडियोहरू गएर हेर्ने। अनि त्यसपछि तपाईँले आफै आइडिया हुन्छ कि हो कतिको राम्रो हामीले गरिरहेछौँ भनेर, त्यसपछि तपाईँहरूले आफै थाहा हुन्छ है। ठिक छ, यो फिडब्याक भिडियोहरू अलरेडी हामीले यहाँ पनि होम पेजमा पनि राखिदिएको छौँ है। सो होम पेजमा पनि चेक गर्ने, सबै भिडियोहरू चेक गर्ने, थाहा हुन्छ तपाईँहरूलाई।
होइन, यो ओभरअल यो पुरै अलिकति लामो छ, बट फ्री टाइममा हेर्ने, त्यहाँबाट तपाईँहरूले थाहा हुन्छ कि हामीले स्टार्टिङ कसरी गऱ्यौँ होइन, स्टार्टिङबाटै नै एक वर्ष डेढ वर्ष भयो हाम्रो, त्यत्रो आउटपुट कसरी लिएर आयौँ होइन, त्यो सबै कुराहरू तपाईँले फिडब्याकबाट थाहा पाउनुहुन्छ। र अब यति भन्दै म यो सेसनलाई यहीँ क्लोज गर्न चाहन्छु होइन। कुनै स्टुडेन्टलाई स्कलरसिप रिलेटेड अहिले ग्रुपमा जोइन हुनुभएको छ भने मसँग क्वेसन सोद्धा हुन्छ। म क्वेसन पनि एकचोटि च्याटमा I think धेरै क्वेसन्सहरू आएको छ, म एकचोटि हेरिहाल्छु है। ठिक छ, ल सोद्धा हुन्छ। कसैले केही डाउट छ, केही सोध्नु पर्ने छ स्कलरसिप रिलेटेड भने सोद्धा हुन्छ। अब तपाईँहरूको लागि मैले क्वेसन्स छ भने सोद्धा हुन्छ, म अहिलेको 5 मिनट तपाईँहरूको लागि वेट गर्छु। केही डाउट छ भने सोद्धा हुन्छ, छैन भने हामी कल एन्ड गर्छौँ। र भोलि फेरि हाम्रो एसईईको लागि क्लासेसहरू सेम टाइम 6:30 टु 8:30सम्म हामीले राख्छौँ। अब त्यसमा कुन कुन सब्जेक्ट हुन्छ हामी भोलिको रूपमा अपडेट गरिहाल्छौँ। तपाईँहरूले केही सोध्नुपर्ने छ भने सोद्धा हुन्छ मजाले। छ केही डाउट? छ केही? ओके फाइन, I think सबैलाई क्लियर छ। सो यो फर्म प्रोसेसहरू चाहिँ भिडियो चाहिँ म ग्रुपमा फेरि एकचोटि हालेको छैन भने म हालिदिइहाल्छु। Form fill up process, registration प्रोसेसहरू सबै त्यसमा मजाले एक्सप्लेन गरेको छ। कुनै केही गाह्रो भयो भने उहाँले कन्ट्याक्ट गर्नु होला। र ग्रुपमा तिनवटा ग्रुप मेन 4 जिपिए अनि मेन इजी my learning scholarship स्किमको group, यो दुइटामा चाहिँ हामीले कन्टिन्युस अपडेटहरू स्कलरसिप रिलेटेड र हाम्रो क्लासेस रिलेटेड गरिरहेछौँ। सो ग्रुप चाहिँ जोइन गर्न नबिर्सिनु होला। यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग पनि। अनि जसलाई एकदमै फाइनेन्सियली कन्डिसन एकदमै खराब छ, जुनको चाहिँ स्कलरसिप नभइकन अगाडि पढ्न सक्दैन भने त्यस्तो सिचुएसन छ भने त्यस्तो स्टुडेन्टलाई अझै डेफिनेटली सेयर गरिदिइहाल्ने है। Thank you all. I'll end the call here. Thank you everyone for your time and for joining this session. See you guys in the next video.